नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले पछिल्लो 20-25 वर्षको अवधिमा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा धेरै फड्को मारेको बताउनु भएको छ। काठमाडौँको धुम्बाराहीमा हिजो सम्पन्न काठमाडौँ जिल्ला क्रिकेट संघको छैठौँ साधारण सभाको अवसरमा क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटको यो सफलता सहज नभए पनि सबै पक्षले आआफ्नो क्षेत्रबाट काम गर्दा सफल भएको बताउनु भएको छ। अहिले नेपाली क्रिकेट स्थिरताको बाटोमा हिँडिरहेको उल्लेख गर्दै एक दिवसीय मान्यता पाउने क्रममा धेरै चुनौती सामना गर्नु परेको सचिव पारस खड्काको भनाइरहेको छ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान समेत रहनुभएका खड्काले गर्नुपर्ने कामहरू धेरै रहेको र जसलाई केन्द्रले मात्र गरेर साध्य नहुने बताउनु भएको छ। उहाँले चुनौतीहरूलाई अवसरका रूपमा लिएर अगाडि बढ्न सक्ने पनि बताउनु भएको छ। साथै उहाँले आशा पनि व्यक्त गर्नुभएको छ। जिल्ला र प्रदेश क्रिकेटकै मेरुदण्ड भएको उल्लेख गर्दै क्यानका सचिव पारस खड्काले आर्थिक रूपमा पनि बलियो हुँदै गएको बताउनु भएको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।